दाजुको नयाँ कपडा अघि किनिसक्नुभयो, सक्स पनि।
कति हजारको अरे? 10,000को अरे।
10,000को सपिङ भनेको अझै पुग्नु बाँकी नै छ। यहाँ हाम्रो दाजु भर्खर यत्रो धेरै दुई प्लेट एक्लै खाजा खाएर उठ्दै हुन्छ यहाँ, होइन?
तिमी नखाने त।
यहाँ एक्सट्रिम पनि यत्रो खाजा खाएर एक्लै उयो। अहिले भने हामी चाहिँ यस्तो यो जङ्गलको बाटो, अनि मेरो साथमा यहाँ गोगोनी दाजु, होइन? कहाँ आएको छौँ त है हामी? जे लाए पनि सुहाउँछ भाउजू, यति कुरा चाहिँ ढुक्क हुनु। मिस नेपालमा किन जानु भएन पहिला तपाईँ?
तारिफ गर्दै गर न, तारिफ गर्दै गर न, दाजुले त देख्नुहुन्छ अरे फेरि।
म त मोडलै हुन्थेँ नि पहिला।
मोडलै हुनुहुन्थ्यो तर जानु भएन। अब एकदम दामी मिठो सस्तोमा धेरै, यहाँदेखि 10देखि उँभो पाउँछ चटपटे है त। तपाईँहरू कोही खानु इच्छा हुने मान्छेहरू आउनु होला। यो हाम्रो एक रुपियाँ
1 रुपियाँमा पनि पाउँछ तर 10जना मिलेर आउनु।
यो हाम्रो के भन्छ सिँचाइ अफिसको सिधै अगाडिपट्टि छ। ला ला ट्र्याक्टर त गयो, अब के गर्नु दाजु?
भाइ, नुनहरू ठिकै छ?
दाजु ट्र्याक्टर पनि गइहाल्यो, अब केमा जाने, हिँड्दै होला नि। अब एउटा मैले यहाँ सुरुङ भेटाएँ। अब सम्पूर्णजनालाई मेरो नमस्ते, सेवारो and welcome back to my YouTube channel.
ओइ मेरो चाक देखिन्छ है।
I hope सबैजना सन्चै हुनुहुन्छ होला र मैले फेरि आज मेरो नयाँ भ्लग स्टार्ट गरिसकेको छु।
यत्तिकै त मेरो चाक गत्रो थियो भन्छ।
आज चाहिँ मसँग यहाँनिर धेरै हुनुहुन्छ, यहाँ हाम्रो गोगुने दाजु पनि हुनुहुन्छ। यता हेर्नु है दाजु, सन्चै हुनुहुन्छ?
हौ दुईजना
दाजुलाई यताउति घुम्नु नपाएर छटपटी लागेर बा सास जानु लागेको छ।
यति यति मात्रै
यति यति यहाँ मेरो ब्युटिफुल भाउजू, सायद तपाईँ किन पहिला
मेरो यहाँ ठुटे कट्टु चाहिँ ननिकाल त भाइ।
अघि मेरो चाक निकाल्दा
ठुट्टे कट्टु निकाल्दिनँ हौ तपाईँको भाउजूलाई तनाव छ।
ठुटे कट्टु।
त्यसो तपाईँलाई जे लाए पनि सुहाउँछ भाउजू, यति कुरा चाहिँ ढुक्क हुनु। मिस नेपालमा किन जानु भएन पहिला तपाईँ?
तारिफ गर्दै गर न, तारिफ गर्दै गर न, दाजुले त देख्नुहुन्छ अरे फेरि।
म त मोडलै हुन्थेँ नि पहिला।
मोडलै हुनुहुन्थ्यो तर जानु भएन, अवसर गुमाउनु भयो। ठिक छ, अब उहाँले चटपटे बनाउँदै हुनुहुन्छ होइन। भाउजूको हातको चटपटे धेरै मिठो हुन्छ। फेरि मलाई जहाँसम्म लाग्छ फिल्ममा यतिको टेस्ट भएको चटपटे चाहिँ सायद मैले खाएको छुइनँ है।
त्यसरी गाल चाहिँ नपार त।
गाल पारेको होइन, साँच्चै भनेको। मलाई एकदम सिम्पल चटपटे हो, मलाई धेरै त्यो यताउति त्यो हुन्छ नि कलर सलर लगाएको चटपटे मन पर्दैन। सो सिम्पल चटपटे एकदम दामी मिठो सस्तोमा धेरै, यहाँदेखि 10देखि उँभो पाउँछ चटपटे है त। तपाईँहरू कोही खानु इच्छा हुने मान्छेहरू आउनु होला। यो हाम्रो एक रुपियाँ
1 रुपियाँमा पनि पाउँछ तर 10जना मिलेर आउनु।
यो हाम्रो के भन्छ सिँचाइ अफिसको सिधै अगाडिपट्टि छ, तपाईँहरू आउनु होला। अनि मेरो भाउजूको पसलमा आएर चटपटीको स्वाद लिएर आफ्नो मुडलाई फ्रेस बनाउनु होला। अनि त्यही हो, आज भने चाहिँ हामीहरू अब कहीँ पनि गएको छैनौँ अहिलेसम्म, किनभनेदेखि अब अहिलेसम्म त बसिराखिएछ दाजुभाइ गफ गर्दै बस्दा बस्दै ढिलो भयो होइन। अनि त्यही भएर अब अलिकति बाहिर घुम्न जानु ढिलो भइरहेको छ। अब एकछिनसम्म हेरौँ, हाम्रो त मुड कति बेला चेन्ज हुन्छ थाहा हुँदैन, एकछिनमा कहाँ पनि जहीँ पनि पुग्न सक्छौँ। सो
अघि जाने भनेको घुम्नलाई मेरो चाक गरम भएर।
बाहिर घाम यस्तो लागिरहेछ नि, कहाँ हिँड्नु हो? अब हेरौँ त,
के घाम भन्नु यस्ता नाति,
घाम लागिरहेछ नि।
हामी 100 डिग्रीमा बस्ने मान्छेलाई के को यस्ता जाल।
100 डिग्रीमा बस्नुहुन्थ्यो तर हो नि त हो।
आया खै म पनि बस्छु पत्र सर है।
के गरौँ दाजु, कहाँ जाउँ म घुम्नु?
अब तरुनी भएकोमा जाउँ भन्दाखेरि बुहारीले मार्छ होला होइन।
मार्छ मार्छ बा, के साह्रो हल्ला गर्ने गाडी हो यो त।
अनि घुम्न जाउँ भनौँ भने पैसा छैन, नघुमै बसौँ भने निन्द्रा पनि लाग्दैन, बौलाउनु बौलाउनु मन लाग्छ।
छैन छैन, निन्द्रा पनि लाग्दैन।
चटपटे खाउँ भने भाउजूले फ्रीमा दिनुहुन्न, कि त मलाई लानुपर्छ भन्नुहुन्छ, डर लाग्छ, जे गर्नु पनि गाह्रो।
धेरै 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 गाह्रो छ अब हामीलाई। अब कहाँ जाने कि
लगेर पनि के गर्नुहुन्छ?
यो कुरा नबिगार्नु न।
के गर्नुहुन्छ भाइ?
आज कहाँ जाने सोचिरहेको छौँ अब हामीहरू।
हेलियाङ दरबारमा
हिल्याङ दरबार त धेरै गाह्रो छ नि, अनि फेरि हामीसँग अब गाडी पनि छैन नि त, साधन पनि छैन। भएको भएदेखि त सायद हामी यसरी अडिने खालको मान्छे नै होइन।
त्यो 1500को होला त, 1500को लगेर जाउँ। हो अस्ति 2000कोले भर्खर गयो झन्।
अब आज खै कहीँ गइँदैन होला, अब हामी रुम जाउँ। अनि दाइले कपडा किन्ने किन हौ?
रुममा चाहिँ नजाउँ न, अनि तल जाने भनेको होइन?
खोला त अब धान रोपिसक्छ अरे, के जान्नु,
जाँदा रात पर्छ होला पुग्दा।
अब रात पर्छ। अब छोडिदिउँ दाइ, तपाईँको कपडा किन्ने सपिङ गरौँ। दाइले आज 10,000सम्मको सपिङ हान्नुहुन्छ भने पूर्ण मलाई विश्वास छ। उहाँलाई म अब कपडा किन्न हेल्प गर्नेछु होइन। अनि ए होस्, मलाई त पर्दैन दाइ कपडा, तपाईँ मात्रै किन्नु ल।
10,000। तिमीलाई पनि किनिदिन्छु नि, तिम्रो पेन्टी छैन भनेको होइन?
मेरो त छ, होस् छोडिदिनु।
पेन्टी छैन भनेको पेन्टी।
अहिले अलिअलि घाम पनि अस्ताको अवस्था छ होइन। अनि अब यही मौका
होइन, कलमा काटी पो छ कि हामीलाई त?
छोपेर अब हामी सिधै कुदेर पहिला म अब हामी बजारमा निस्किन्छौँ, त्यहाँ बुढीलाई चटपटे लगिदिने गरेको है।
फेरि कल पो काट्यो भनेको त।
अब चटपटे भनेको एकदम सबैलाई मनपर्छ चटपटे, अनि उसलाई लगिदिन्छु। अनि त्यस पछाडि दाइलाई सपिङ गर्ने भन्दै हुन्थ्यो। अनि त्यस पछाडि त्यहीँनिर अब कपडाहरू किन्छौँ अनि कोठा जान्छौँ। कोठा गएपछि अब म बिहान ड्युटीदेखि आएदेखि कोठा पुगेको छैन है। आज चाहिँ
कहीँ जाउँ भन्दा नि मान्दैन, लौन्ड्रीमा जाउँ भन्दा नि मान्दैन।
कोठासँग भेट भएकै छैन। अब पहिला हामी कोठामा जान्छौँ, अब त्यहाँ के के काम छ त्यसलाई कामलाई सकेर त्यस पछाडि हामी अब के हुन्छ अब हेरौँ भरे।
जाऊ है यता।
अब कहाँ कहाँ जान मन लाग्छ।
पानीपुरी चाख्ने भाइ?
म त खान्न भाउजू, घाँटी दुखिरहेछ।
पिरो बनाउनु न 30-40 को।
ऊ भाइ
आया होइन, जहीँ पनि ठोकिन्छ त, के भएको हौ?
यता के भएको तपाईँको दशा चलिरहेको छ हौ दाजु?
खै अर्को बुढी त हेरेको छुइनँ, किन पो दशा चलेको?
खै के हो त्यो चाहिँ मलाई थाहा भएन।
हेर्दै हुनुहुन्छ कि त
खै
भाइ?
त्यही त नि,
होइन नि, के भयो हेर्नु, मैले मात्रै हेरेर हुँदैन, उनीहरूले पनि हेर्नुपर्छ अनि मात्रै दशा।
नहेर्नु है अहिले नै, बिजोग बनाउँछ बिजोग।
बिजोग बनाउँछ
के बिजोग बनाउनु, न्यु खोज्यो भने बाँधिदिने हो, घाँस लगाइदिने हो ग्राम।
हो।
आम्मा, सुन्दै गर्नु होला कुराहरू होइन,
अनि भात खाने यस्तो बेहुला देखाने त भात दिनुहुन्छ अनि
ए चम्ची हालिदिनु होला नि,
चम्ची हाल्दिनँ नि।
घाँस खाने यस्तो बेहुला देखाने त घाँसै दिनु।
ल अब हामी निस्किन्छौँ है त। अब त्यही हो, बाटोतिर यसो कुरा गर्दै कन्टेन्ट नै अब यस्तै छ होइन।
साथीहरू पनि छ होला होइन? पुग्दा
सो हाम्रो भिडियोलाई हेर्दै गर्न लग्यो। ला ला ट्र्याक्टर त गयो, अब के गर्ने दाजु?
भाइ मोमोहरू ठिकै छ?
दाजु ट्र्याक्टर पनि गइहाल्यो, अब केमा जानु, हिँड्दै होला नि। अब एउटा भएको ट्र्याक्टर पनि गयो।
ट्र्याक्टरमा जानु घटाउनु पाउँदैन।
ला हो, अर्को कार पनि गयो।
चाख भाइ,
नखाने भाउजू,
पानीपुरी हौ,
एउटा चाख न त कस्तो छ।
घाँटी दुखेर मर्छु होला नि त म।
थोक बिलाउनै नबस्छ है, हेर राम्रो।
ओहो, मलाई त होइन त्यस्तो लाग्दैन हौ साँच्चै भनेको। यो म पानीपुरी खान्छु ल। अहिले हामी यस्तो त्यहाँ तल जङ्गलमा आइपुग्यौँ। अनि ओह्रालो बाटो छ भनेको त भिड रहेछ हेर्नु न दाजु, त्यहाँ टिकटक लाइभ बस्थे क्या। अब बाटोमा हिँड्दा पनि के साह्रो हो भयो हौ।
सानो नानीको नाम यहाँ होइन म यहाँ।
यस्तो बाटो हिँड्दैछौँ, यहाँबाट झर्नुपर्ने रहेछ अब। राइट,
तर गर्ने भने मात्रै।
कसरी झर्ने होला हौ ओह्रालो? नयाँ दाजुको नयाँ कपडा अघि किनिसक्नु यो सक्स पनि।
कति हजारको अरे? 10,000को अरे।
10,000को सपिङ भनेको अझै पुग्नु बाँकी नै छ। यो ज्याकेट लानु दाजु, कालो कालो ज्याकेट, यो लेदर ज्याकेट लानु।
त्यो कति 8,000को हो?
8,000मा त धेरै सपिङ पो हुन्छ त।
किनिदियो भने त लान्छु, किनिदिएन भने त के गर्नु?
ए बुट्टावाला, बुट्टावाला भेस्ट। मेरो बुढी बिचरा के गरेको? अब रिसाउँछ पो,
रिसाउनु नि त बहिनी।
बुढाबुढीको भेटघाटै छैन।
फिक्स प्राइस कति थियो भन्नु न, घाटा हुन्छ नि त।
हुन्छ, हालिदिनु भयो।
घाटा हुँदैन कि।
यहाँ हाम्रो दाजु भर्खर यत्रो धेरै दुई प्लेट एक्लै खाजा खाएर उठ्दै हुन्छ यहाँ होइन।
तिमी नखाने त।
यहाँ एक्सट्रिम पनि यत्रो खाजा खाएर एक्लै उयो। म पछि पछि जान्छु ल। अहिले भने हामी चाहिँ यस्तो यो जङ्गलको बाटो, अनि मेरो साथमा यहाँ गोगोनी दाजु होइन। कहाँ आएको छौँ त है हामी, कहाँ आयौँ त साथीहरू?
हामी त खै को तिमीले कहाँ ल्याएको अनि बेच्नु ल्याएको कि बा?
अब दाजुलाई अब ऊ पर लाने अनि छोडिराखेर आउने
खोइ मेरो नाइटो देखेको क्या अघिको भिडियोमा,
छैन,
तर अहिले चाहिँ देखियो।
केही होइन। अनि हामी चाहिँ दाइलाई अब म त गइरहेको हो, त्यहाँ माथि हाम्रो एउटा के भन्छ त्यो सिसाको यस्तो डुम के बनाएको छ नि, त्यहाँनिर जाँदैछु।
तर नाइटो देखे पनि केही छैन भाइ, छोरी मान्छे भएको भए पो गाह्रो हुन्छ, छोरा मान्छे नाइटो देखाए पनि हुन्छ, जे देखाउँदा पनि हुन्छ मलाई त
म चाहिँ अस्ति नै गएको हो। अभियसली त्यो त हो, छोरा मान्छेको जे देखाए पनि फरकै पर्दैन।
पर्दैन।
अनि अब दाइले अब कहाँ लाने, टाढा लानेको लागि अब साधन छैन, अब त्यही भएर चाहिँ
साधनको आश नगर भाइ।
हजुर।
अस्ति त्यो कानी थोत्रिने गरी कराएको बिर्स्यो त्यो भाइ, हो त्यस्तो हुन्छ बरु।
हो,
साधन कुनै अस्थायी पनि चाहिएन, स्थायी पनि चाहिएन।
केही चाहिएन हामीलाई, हामीसँग 12 नम्बरे गाडी छ, त्यति भए इनफ है। तर आज चाहिँ हामी अलिक ढिलो आयौँ, हिजो पनि ढिलो भएको थियो, आज पनि त्यस्तै ढिलै है। अब जहिले पनि हाम्रो भन्दै थिएँ अघि मैले भ्लगमा भन्दै थिएँ, हाम्रो टुङ्गो हुँदैन, कति बेला कहाँ निस्किन्छौँ भन्दै थिएँ, देखिहाल्यो रिजल्ट। अहिले हामी यस्तो बाटो हिँड्दैछौँ, जङ्गलै जङ्गल होइन। अनि त्यहाँ माथि जान्छौँ, अनि दाइलाई पनि यसो अब त्यहाँ लगेर यसो चिसो हावा, त्योभन्दा अरू त म केही खुवाउन सक्दिनँ ल दाजु।
मेटासिटले खुवाउँछौ है फेरि, नखाउ भाउजूलाई।
ल ल ल, त्यो त म खुवाउँदिनँ दाजुलाई।
राम्ररी भाउजू ल्यायो भने त खुवाउँछौ पनि होला नि, तिम्रो के भरोसा।
होइन हौ दाजु, त्यस्तो विषय तपाईँलाई त्यसो मेटासिटै खुवाउनु पर्दैन, त्यो त कुरा मिलिहाल्छ नि। र
मेटासिट खुवाएर अनि भक्लक्कै लडाएर भाउजू लग्यो भने त हुँदैन नि।
गाह्रो छ, मसँगै छँदैछ नि।
अनि कहाँ हुन्छ, तिमीसँग पनि छ नि, मसँग अहिले यो फोन छ, अहिले मलाई आइफोन पनि चाहिन सक्छ।
तर होइन, फोन र मान्छे दास्नु मिल्दैन है। र अब हामी चाहिँ पहिला माथि पुग्छौँ है, जान्छौँ, त्यस पछाडि फेरि हामीहरू भ्लगमा जोडिन्छौँ, किनभनेदेखि लामो बेर भ्लग बनायो भने मेरो हात दुख्छ के। मैले यहाँ सुरुङ भेटाएँ, अब यहाँबाट पानी पसेर तारी निस्किँदो रहेछ दाजु। पल्लोपट्टि झर्ना देख्नुभयो नि अघि भर्खर होइन?
यहाँ यहाँ यहाँ
एकचोटि तपाईँ जानु त यहाँभित्र छिर्नु त तपाईँ।
एउटा खुट्टा नै
यहाँबाट छिरेर यो रोडको उँधो गएर तल निस्किँदो रहेछ क्या है। अनि अब यो बाटो चाहिँ म कहिले हिँडेको छुइनँ, तर
हेर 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 न यहाँ।
आम्बो सेम रोबोट, तर अहिले एआईको जमाना छ नि त।
मलाई ए अहिले हिँडाएको हो नि त।
तर म यो तेर्सो चाहिँ कहिले हिँडेको छुइनँ, यो बाटो फर्स्ट टाइम हिँड्दैछु है। कहाँ पुगिन्छ, कुलै कुलै लगाइ दाजु त म तपाईँलाई, मैले कहाँ पुगिन्छ थाहा छैन मलाई।
ओके, तिमीले लगेको होइन, तिमीलाई मैले पछ्ताएको
यस्तो हो के यो पर उकालो हिँड्नु नपरोस् भनेर कुलै कुलै तेर्सै तेर्सै हिँडेको क्या मैले, नत्र उतादेखि धेरै उकालो हिँड्नुपर्छ नि त, घामै घाम।
ए रोडदेखि
यहाँ भत्किन लागेको रहेछ है,
खान्छ हौ मलाई त।
हिँडिदिन्छु यार, यस्तो यस्तोमा हिँडिदिन्छु म। यहाँ त पानी कराउँदैन त, चलल बगिरहेको छ नि त होइन, सुनकोशी नदी। आम्बो यस्तो रहेछ बाटो, कुलै कुलो डिलै डिलै हिँडिदिने हो होइन। मलाई केही कुराको डर छैन, मलाई केही कुराको पनि डर छैन है। अब यहाँदेखि म उभि यस्तो रड रहेछ यहाँ, यस्तो रडमा खुट्टा पस्छ है फेरि, चस्मा झन्डै झऱ्यो। रड छ त्यहाँ, इसी ठाडो ठाडो,
कहाँ? ए म त
बिस्तारै आउनु होला। मेरो गोगुने दाजु लड्नुहुन्छ।
ए यहाँ हेर, मैले हिँडेको यस्तो
त्यहाँ रड निस्किरहेको छ ठाडै,
यसले मलाई घोच्दैन नि त, मलाई चिन्छ।
किन परिचय गर्नुभएको पहिले?
ए
पहिले ए उहीँ तलदेखि उकालो आएको भए पनि हुन्थेछ नि, के साह्रो मूर्ख हो हामी त।
ठिक छ त, त्यो उकालो कसले को
हुन त हो, हामी कुलै कुलै तेर्सै तेर्सै जाँदैछौँ है आज। म कहिले हिँडेको छुइनँ बाटो।
होइन होइन, तलको रोड अलिकति डाउन भयो, तल झरेको छ क्या, त्यो तलको रोड पुरै भयो भने तल झरेको
अब त बाटै बाटो हिँडिदिने भने के को टेन्सन। यहाँबाट उकालो होला फेरि, उकालो चल्दिउँ ल।
फेरि उकालो छ।
थोरै, धेरै उकालो छैन, कहाँ पुगिन्छ हेरौँ, देखा जाएगा है।
कुनै कुलो चाहिँ कहाँ
कुलै कुलो पनि उतै पुग्छ। यहाँ बाटो, यो बाटो जाँदाखेरि चाहिँ अलिक छिटो बाटो काटिन्छ कि भन्ने हो। हामी फिदिमलाई ऊ पर छोडेर आएको छौँ। दाजु माथि त्यो बादलहरू कस्तो दामी देखेको है।
म भन्दा नि राम्रो देखेको छ
तपाईँ जति अलिक देखेको छैन है।
त्यसो नि तिम्रो एक्सर्साइज लाइक आयो।
ल उकालो कि तेर्सो जाउँ, तेर्सो जाउँ होला है। म उकालो कहाँ पुगिन्छ, माथि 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 माथि, त्यो हामी जाने ठाउँभन्दा धेरै माथि पुग्यो भने त
गाह्रो ओह्रालो हिँड्नु पनि गाह्रो, उकालो हिँड्नु पनि।
दुवै गाह्रो छ। यो सब घामले गर्दा यस्तो भएको हो कि। तर यताको बाटो पनि राम्रै रहेछ। यहाँ झर्ना छ कि के हो, छौँ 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 बग्छ त रहेछ त। यहाँ झर्ना रहेछ है। यो तेर्सो हिँड्नुपर्ने रहेछ बाटो त दामी रहेछ। पौडी खेलौँ खेलौँ लाग्यो दाजु म त।
पौडी खेल्नु खेल्नु मन लाग्यो त,
ल पौडी खेल्न जाउँ न भनेको मान्दैन।
भोलि जाउँ होला दाजु।
भोलि चाहिँ के गर्छौ है? खोलाको जानु कि
राम्रो रहेछ बाटो यता है,
चौचौको बनाएर खानु कि?
भ्याइहालिन्छ नि सब कुछ गर्न। हैट, आफ्नो फेरि घाँटी दुखेको निको पनि भएको छैन है। तर हामी आएको भए उयो घरको तेर्सो आउँथ्यौँ, धेरै माथिबाट आएको छैन, हामी नजिकैबाट हो, यतिबाट आउँदैछौँ। वाह पानी हेरौँ न, पौडी खेलौँ खेलौँ लाग्दछ यार। आम्बो क्या घाम भयो हैट, घाम खतरा लागिरहेछ क्या अहिले। अब घाम डुब्ने बेला हो नि त, अनि त्यही भएर हेर्नु न घाम ए मारेको छ नि, घामले त मारेको छ दाजु, मारेको छ। उफ लास्ट घाम के। हामी चाहिँ मरेर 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 यहाँ आइपुग्यौँ है बल्लले। दाइ कहाँ जानुभएछ? म एकछिन यता गएको थिएँ होइन, दाइ गायब। यहाँ पर सामान छोडेको थियो, सायद त्यही दिन जानुभयो होला। गर्मी भइरहेको छ किनभने हामी कुद्दै कुद्दै आएको हो नि त उकालो, त्यही भएर गलिरहेको छु। ऊ पर किन जानुभएको दाजु त? किन जानुभएको? आउनु ल। अब हामीहरू यहाँनिर यसो अघि आएर दाइको एउटा टिकटकको चाहिँ भिडियो बनिसक्यो है फेरि है। मैले चाहिँ के बनाएको छुइनँ, भिडियोहरू पनि खिचेको छुइनँ। अब त्यो मलाई आजभोलि खासै त्यति धेरै फोटो भिडियोहरू खिच्न मन लाग्दैन है। पहिला पहिला चाहिँ म धेरै नै खिच्थेँ, खिचिदिन्थेँ होइन, तर आजभोलि चाहिँ मलाई त्यस्तो मन लाग्नु छोडेको छ। अब अलिकति बुढो हुँदै गएर पनि होला है। अनि त्यही हो, अब अहिले हामी चाहिँ यहाँ महावीरको सिधै माथि हाम्रो यो हेर्नु त सिसाको, यसलाई के भन्छ मलाई पनि थाहा छैन के यो। एउटा दुईवटा तिन चार पाँचवटा छ। यहाँ आएर बस्ने चाहिँ के सिस्टम छ त्यो चाहिँ मलाई थाहा छैन होइन। यहाँनिर मान्छेहरू कहिले बसेको मैले देखेको छुइनँ, सायद नाइट आउँछन् होला बेलुका है। अनि यहाँ बस्नको लागि के गर्नुपर्छ, के कति पैसा लाग्छ त्यो केही थाहा छैन। सो यो आउँछु देखिरहेको हुन्छु मैले होइन, त्यो विषयमा चाहिँ मलाई थाहा छैन। तर अब अलिकति सानो ठाउँ फिदिमदेखि थोरै माथि हो, तर एकदम रमाइलो छ यतिको होइन, राम्रै भाइब्स दिन्छ है। पारीतिर टक्कसँगले गाउँहरू देखिन्छ होइन। अनि यहाँ बस्ने, यहाँ अब यसो साथीभाइहरूसँग मिलेर आउनु अनि आएर बस्दा खाँदा यसो बेलुका यसो रमाइलो गर्नको लागि चाहिँ ठाउँ ठिकै छ। बेलुका टक्कसँगले केटा केटा मिल्ने होइन, आउने अनि बेलुका नाच्ने गाउने है, यहाँतिर टक्कसँगले उफ्रिने रमाइलो गर्ने बस्ने, त्यो पाराले आउँदाखेरि चाहिँ एकदम चिल बब्बाल हुन्छ। अब मान्छेको तर आफ्नो आफ्नो तरिका हो, जस्तो तरिकाले आए पनि हुन्छ, तर रमाइलो चाहिँ गर्नु पऱ्यो है। रमाइलो एकदम मान्छे लाइफमा रमाइलो भन्ने कुरा चाहिँ गर्नुपर्छ, थोरै थोरै समय निकालेर भए पनि। तर अब म पनि रमाइलो नगर्ने मान्छेलाई रमाइलो गर्छु, तर ठाउँमा गर्छु होइन। सो तपाईँहरूले मैले रमाइलो गरेको देख्नु भएको छैन, तर यस्तो हुन्छ किनभनेदेखि अब बुढी पनि काममा जान्छ, म नि काममा, अनि मेरो छुट्टी भएको बेला उसको स्याटरडे मात्र छुट्टी हुन्छ, मेरो पनि नाइट ड्युटी भएको बेला डे चाहिँ अब फ्री नै हुन्छु। तर पनि अब स्याटरडे अब यसो टाइम निकालेर रमाइलो गर्छौँ, बुढाबुढी टाइम भएको बेला जान्छौँ घुम्छौँ। र त्यही हो। अब यहाँनिर अलिकति एक दुईवटा फोटोसोटो खिच्छौँ र हामी निस्किनु पर्ने हुन्छ, किनभने रुम गएर खाना पकाएर खाएर फेरि नाइट ड्युटी जानुपर्छ नि त। अनि तर मेरो भोलि चाहिँ छुट्टी छ स्याटरडे। भोलि चाहिँ हामीहरू यसो बुढाबुढी अनि दाइ पनि हुन्छ, दाइलाई मैले रोकिरहेको छु, दाइ बस्नु। अब हामी दाइ अहिलेसम्म मसँग मात्रै भेट हुनुभएको छ अनि भाउजूसँग, अनि हामी मेरो मिसेस बुहारी हामी सँगै बसेर अब यसो गफसफ गर्ने रमाइलो गर्ने गरेको छैनौँ। अब भोलि टाइम मिलाउनु भनेर चाहिँ मैले दाइलाई भनेको छु। सो त्यही हो। अब भने चाहिँ हामीहरू एकछिन बस्छौँ, त्यस पछाडि हामी फेरि फर्किन्छौँ है त। ल एकपटक म फेरि तपाईँहरूलाई म यतातिर देखाइदिएँ। यहाँ चाहिँ सिसाको चट्टसँगले दामी है। अनि यहाँ पनि देखाइदिन्छु, यहाँभित्र यहाँ माथिबाट देखिन्छ होला कस्तो रहेछ भनेर है। देखिन्छ देखिँदैन, देख्नुभयो होला। भित्र चाहिँ यस्तो छ है। अनि यहाँ अलिअलि चिया बगानहरू छ, चियाहरू। अनि यहाँ सिरुले गर्दाखेरि यसो बस्दा गर्दाखेरि पनि आनन्द आउने होइन। अनि माथि पनि त्यहाँ मान्छेहरू बस्नुहुँदो रहेछ। अनि यस्तै छ है त। अनि यहाँदेखि पारी महावीर हाम्रो फिदिमको खानेपानी को मुहान पाइप यतै हो, यो देखिँदै गरेको मुनिबाट। अनि एउटा इमेजिन मात्र हो, यो ठाउँमा खास एउटा झरना हुनु है, बाबा कसम भनेको साँच्चै दामी हुन्थ्यो, तर छैन है। अनि पहिला पहिला चाहिँ भन्थ्यो त्यहाँ माथि चाहिँ मोती बल्छ भन्थे, सुनेको, तर देखेको छैन। अब हो होइन त्यो त देख्नेलाई नै थाहा छ है। ल ओके, अब भने चाहिँ हामी एकछिन रमाइलो गर्छौँ, त्यस पछाडि फेरि हामी ब्याक फिदिम नै जान्छौँ है त। ल